नमस्कार आदरणीय दर्शक, आज हामी देशको विकासमा, समृद्धिमा, सम्पन्नतामा ब्याङ्किङ क्षेत्रको भूमिकाको बारेमा चर्चा परिचर्चा बहस गर्छौँ। ब्याङ्किङ क्षेत्रलाई सुधार गर्नको लागि, वित्तीय क्षेत्रलाई साँच्चीकै जनचाहना अनुसार काम गराउनको लागि यतिखेर सरकारले नियम कानुन र ऐन ल्याएको छ। यसबारेमा आज हामी चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ आर्थिक बहसमा। देश विकासमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ। बजेट आउँछ तर कार्यान्वयन नभएको जनगुनासो भइरहन्छ। यस पटक पनि बजेट आयो, यो बजेट कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालय के गर्दैछ त? देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ। आन्तरिक राजस्व कसरी उठिरहेको छ त? राजस्व सङ्कलनमा आजको दिनमा अर्थ मन्त्रालयको भूमिकाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। समग्र रूपमा देश निर्माणमा, विकासमा अर्थ मन्त्रालयको भूमिका, राजस्वको भूमिका, बजेट कार्यान्वयन र ब्याङ्किङ क्षेत्रलाई सुधार्नको लागि आएको ऐन कानुनको बारेमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो बीचमा अनुभवी कुशल प्रशासक र अर्थ मन्त्रालयका राजस्व सचिव राजन खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आर्थिक क्षेत्रको प्रगति र उन्नति तपाईँहरूको पनि चाहना हो, अर्थ मन्त्रालयको पनि चाहना हो। राजस्व सङ्कलनमा यसपटक तपाईँले ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ होइन?
हामीले लिएको नीतिभन्दा पनि बढी राजस्व उठिरहेको अवस्था छ। विशेष गरी अहिले हामी तेस्रो महिनाको समीक्षा अवधिमा बस्दाखेरि हामीले जुन निश्चय गरेका थियौँ, यति चाहिँ हाम्रो राजस्व वृद्धि हुन्छ, यति आर्थिक वृद्धि हुन्छ र यति राजस्व वृद्धि हुन्छ भनेका थियौँ, त्योभन्दा पनि बढी राजस्व उठेको अवस्था हुनाले हामी सन्तोषजनक अवस्थामा छौँ।
राजस्व कसरी बढी उठ्यो, किन बढी उठ्यो?
अहिले हामीले प्रक्षेपण पनि गरेका थियौँ बजेट बनाउने बेलामा कि यो वर्षको राजस्व चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने हाम्रो अनुमान थियो। त्यसका केही कारणहरू थिए। यसमा हाम्रा सामान्य जुन आर्थिक गतिविधि बढेर हुने प्राप्त हुने राजस्व छँदै थियो, त्योभन्दा बाहेक योपालि हामीहरूको रिकन्स्ट्रक्सनमा धेरै पैसा खर्च हुन्छ भन्ने हाम्रो अनुमान थियो र अहिले पनि धेरै गाउँ गाउँका व्यक्तिहरूले पहिलो किस्ताको रकम चाहिँ भूकम्पको पुनर्निर्माणको पैसा प्राप्त गरिसकेको अवस्था छ। र प्राप्त गरेको मात्रै होइन, प्राप्त नगर्दा पनि उहाँहरूले आफ्नो घर निर्माण, बास निर्माणको काम अभियान थालिसक्नु भएको छ। यसकारण यो हिसाबले हेर्दाखेरि खास गरी उपभोग्य सामग्री, उपभोग्यमा निर्माणजन्य सामग्रीहरूको माग बढेको छ, उत्पादन बढेको छ र त्यसको आयात पनि बढेको छ। यो कारणले गर्दाखेरि हाम्रो राजस्व स्वाभाविक रूपमा बढेको छ। सँगसँगै केही विलासिताका वस्तुहरूको आयात पनि बढेको छ, खास गरी सवारी साधनहरूको। सवारी साधनको आयात बढ्नुमा दुईटा कारण छन्। एउटा सवारी साधनको स्वाभाविक रूपमा जुन माग छ त्योभन्दा पनि अर्को कारण चाहिँ बैङ्क वित्तीय संस्थाले अहिले कम ब्याज दरमा जुन अटो लोन दिइरहेका छन्, त्यो कारणले गर्दाखेरि पनि अहिले सवारी साधनको चाहिँ माग बढेको छ। त्यसले गर्दाखेरि पनि त्यो क्षेत्रबाट पनि हाम्रो राजस्व प्राप्त भएको छ। त्यो मात्रै होइन, सेवा क्षेत्र खास गरी बैङ्क वित्तीय संस्थाहरू र दूरसञ्चार प्रदायक संस्थाहरू र शिक्षा क्षेत्रका सेवा प्रदायक संस्थाहरूको कारोबार वृद्धि भएको छ। यो कारणले पनि आर्थिक गतिविधि बढेको छ र त्यसले अन्ततोगत्वा राजस्व सङ्कलनमा राम्रो प्रभाव।
उसमा पुनर्निर्माणको कारणले गर्दाखेरि ह्वात्तै राजस्व बढ्यो।
अहिले आयातबाट
पछिल्लो समयको तथ्याङ्कको कुरा गर्दाखेरि विगतभन्दा यसपटक राजस्व बढेको छ। उसो राजस्व तिर्नेहरूले केही गुनासोहरू त राखेका छन् नि राजस्व सचिवजी, तपाईँले त बुझ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। राजस्व त आउँछ, उठ्छ, तर त्यसलाई कार्यान्वयन हुँदैन, देश निर्माणमा विकासमा त्यो खर्च हुँदैन भन्ने जनगुनासो पनि छ नि जनताको।
यो हामीले धेरै पटक यो कुरा विषय सुन्यौँ पनि, छलफल पनि गऱ्यौँ र हामीले अलिकति अहिलेको हाम्रो विकासको ढङ्ग जुन प्रणाली छ यसलाई केही परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई हाम्रो सोच पनि आएको छ र हामी छलफलमा पनि छौँ। खास गरी हाम्रो खर्च गर्ने प्रणाली, हाम्रो राजस्व उठाउने प्रणाली चाहिँ हामी सुदृढ बनाउँदै गयौँ, सफलतातिर आयौँ। त्यो हाम्रो मात्रै नियन्त्रणमा थियो, किनभने अर्थ मन्त्रालयले राजस्व सङ्कलनमा ठुलो भूमिका आफ्नो मात्रै निर्वाह गर्छ, तर खर्च गर्ने प्रणालीमा चाहिँ अर्थ मन्त्रालय मात्रै संलग्न हुन, धेरै अरू निकाय पनि यसमा संलग्न हुन्छन्। त्यसकारण हामीले चाहिँ खर्च गर्ने निकायलाई स्रोतको सुनिश्चितता गर्ने भूमिका हाम्रो हुनुपर्ने हो। अब हामीलाई के चिन्ता लाग्न थालेको छ भने अब यो खर्चमा पनि हामी पनि संलग्न हुनुपर्छ कि भन्ने लागेको छ। कहाँ चाहिँ यसको अड्केको छ त? कि हाम्रो प्रणाली नै ठिक छैन, कि हामीले खर्च गर्ने तरिका जुन हामी तौर तरिका गरेका छौँ बाँडफाँड छ कि त्यो ठिक छैन, कि बजेट दिने तरिका नै ठिक छैन, काहीँ न काहीँ के गडबड छ कि, त्यो विषयमा चाहिँ हामी खुला खुला तवरले चाहिँ हामी छलफल गरिरहेका
छलफल गरिरहनु भएको छ, तर पनि आजको दिनमा कमी कमजोरी हटाउन त सक्नु भएको छैन तपाईँहरूले।
यसमा यसो छ जी, अलिकति चाहिँ 4-5 सालको अध्ययन गर्नुभयो भने हामीले खुला रूपमा भन्नुपर्छ यो कुरो, सबैले यो जानकारी पनि पाउनुपर्छ। 5-7 साल चाहिँ को बजेट निर्माणको प्रक्रिया र पास हुने प्रक्रिया र कार्यान्वयन जाने प्रक्रिया चाहिँ धेरै राजनीतिक सङ्क्रमणसँगै यो साह्रै छायामा पर्दै गयो। बजेट भन्ने कुरा राजनीतिक प्रणालीको एउटा अभिन्न प्रणाली हो।
राजनीतिक रूपमा जे घोषणापत्रमा व्यक्त भएको हुन्छ राजनीतिक पार्टीहरूको, त्यही कार्यान्वयन गर्नको लागि बजेट चाहिने हो। हामीले त्यो प्रतिबद्धता भयो, सरकारले गरेको प्रतिबद्धता अनुसार हामीले बजेट दिइरहेका छौँ, हामी दिन्छौँ, तयार छौँ, त्यो स्रोतको व्यवस्थापन गरिरहेका छौँ। तर जब बजेट पास हुन्छ, त्यसपछि पास भएपछि कार्यान्वयन गर्ने बित्तिकै सरकार परिवर्तन हुन्छ, अर्को सरकार आउँछ, कार्यान्वयनको लागि अर्को मोडालिटी आउँछ। यस कारण यो चक्रिय प्रणालीमा हामी चाहिँ अल्मलिरहेका छौँ।
उसो राजनीतिकरणको कारणले गर्दाखेरि बजेट कार्यान्वयन हुन सकेन। बजेट समयमा आए पनि त्यो बजेटको प्रभाव र जुन किसिमको लक्ष्य छ नि, योजना र कार्यक्रम तपाईँहरूले तर्जुमा गर्नको लागि सफलता प्राप्त गर्न सक्नु भएन।
हामीले अब राजनीतिक रूपमा मात्रै त नलाउँ, तर कस्तो भने राजनीतिक परिवर्तनले हामी बजेट कार्यान्वयनको क्रममा सधैँ अप्ठ्यारोमा परिरहेका छौँ। पास हुने समयमा, पेस हुने समयमा, पारित हुने समयमा, होइन, त्यसको पूर्ण कार्यान्वयन हुने समयमा यो बेलामा राजनीतिक जुन अस्थिरता छ, यसले गर्दाखेरि यो एउटा निश्चित गति लिनुपर्ने आयोजनाहरूले पनि गति लिन सकेनन्, निश्चित नीति लिनुपर्ने नीतिहरूले पनि राम्रो कोर्स लिन सकेनन्, निश्चित कार्यक्रमले माग्नुपर्ने त्यो बजेट पनि निरन्तर माग्न सकेन। एउटा सरकारको कार्यकालमा एउटा बजेट राखियो, अर्को सरकार आउँदाखेरि बजेट भएन, बाटो त अधुरै रह्यो, आयोजना त अधुरै रह्यो, खानेपानी त अधुरै रह्यो, सिँचाइ त अधुरै रह्यो, विद्युत आयोजनाहरू शिलान्यास भए तर अर्को समयमा कार्यान्वयन भएन। यसकारण यो सङ्क्रमणकालले यो सबै क्षेत्रमा प्रभाव पारे जस्तै बजेटको कार्यान्वयनमा पनि, निर्माणमा पनि, कार्यान्वयनमा पनि, तर्जुमामा पनि र मूल्याङ्कनमा सबै ठाउँमा यसको प्रभाव छ।
तर यसलाई रोक्नको लागि अर्थ मन्त्रालय सफल हुन सक्दैन आजको दिनमा।
अब अहिले चाहिँ के छ भने अहिले धेरै राजनीतिसँग हामीले छलफल पनि गऱ्यौँ, उहाँहरू पनि के हुन्छ भने अब जसुकै सरकारले बजेट दिए पनि, जसकोले बजेट बनाए पनि हामी हाम्रो गाउँठाउँमा चाहिँ हामी विकास गर्ने हो भन्ने कुरामा उहाँहरूमा पनि त्यो आएको छ। अहिले जुनसुकै दलको सांसदज्यूहरू आए पनि होइन, बजेट हामीले दिनुहोस् न, विकास त सबैको लागि, जनताको लागि हो नि भन्ने एउटा भावना, एउटा त्यो चाहिँ आएको छ।
तपाईँले अर्थ मन्त्रालयमा बसेर धेरै अनुभव प्राप्त गर्नुभएको छ र धेरै राम्रो काम पनि गर्नुभएको छ। तर नेताहरूले भाषण गर्नुहुन्छ, सांसदहरूले म काम गर्छु, बजेट लिएर गइसकेपछि कार्यान्वयन गर्छु भनेर भन्छन्, तर त्यसमा राजनीतिकरण हुन्छ नि गाउँदेखि जिल्लासम्म आउँदा त तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि।
यसमा के छ रहेछ भनेदेखि यो तपाईँले भनेको कुरा केही हदसम्म हामी हिजो अस्ति राजनीतिक सङ्कीर्णतामा त्यो कुरा आएको थियो। अहिले जनताहरू चाहिँ धेरै बाठा भइसक्नु भएको छ, उहाँलाई थाहा पाइसक्नु भएको छ।
उसो नेताहरूले झुक्याएर जनताहरूलाई झुक्याउन सक्नुहुन्न यसपटक।
जुनसुकै पार्टीले भए पनि मेरो ठाउँमा बजेट चाहियो भन्नुभएको छ। उहाँले पनि त्यो बजेट ल्याउने तरिका, बजेट खर्च गर्ने तरिका, बजेट आफ्नोमा पार्ने तरिकामा उहाँ पनि आश्वस्त हुनुहुन्छ। अब बरु चाहिँ राजनीतिक नेतृत्वहरूलाई पनि अब बरु चुनौती छ कि अब मैले राजनीतिक कुरा गरेर मात्रै होइन, अब विकास दिन सकिनँ भने मैले पनि स्थानीय स्तरमा म चुनावमा जान सक्दिनँ अथवा म चाहिँ राजनीतिक रूपमा कुनै कुराहरू चाहिँ मैले मेरो बिकाउ हुँदैन भन्ने कुरामा उहाँहरू पनि एकदम निश्चिन्त हुनुहुन्छ।
तर हाम्रो देशमा विकास त हुन सकेन राजन खनालजी, जसरी हुनुपर्थ्यो। तपाईँले राम्रोसँग आज विश्वलाई हेर्नुभयो भने, हाम्रो छिमेकी राष्ट्रहरूलाई हेर्नुभयो भने उनीहरूले कसरी प्रगति गरिसके, उन्नति गरिसके, आज हामी कहाँ छौँ विकासको कुरा गर्दा?
यसमा चाहिँ यो मैले तपाईँले भनेको कुरा म धेरै स्वीकार पनि गर्छु। हामी खालि राजनीतिक रूपमा मात्रै हामी दोष दिने पनि हुँदैन। हामी कर्मचारी पनि दोषी हौँला, राजनीति पनि दोषी हौँला, अब स्थानीय स्तरमा हामीले काम गर्न दिएनौँ त्यो पनि हामी दोषी हौँला, अथवा हाम्रो कुनै बाह्य वातावरणबाट हामी कुनै दोषी हौँला। तर सबैले त्यो दोषको स्वीकारोक्ति चाहिँ अहिले गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो विकासको चरण धेरै लामो हुँदैन। 8-10 वर्षमा एउटा अठोटको साथ जाने हो भने विकासले त्यति साह्रै अप्ठ्यारो महसुस।
उसो 10 वर्षमा देशले ड्रास्टिक चेन्ज र परिवर्तन गर्न सक्छ, त्यो सङ्केतहरू दिन सकिन्छ।
जस्तो मैले अहिले भर्खर हो केही समय अगाडि म रवान्डामा गएर आएको थिएँ। अफ्रिकी मुलुक साह्रै द्वन्द्वबाट चाहिँ प्रभावित भएको, 2,50,000 मान्छेहरू चाहिँ जातीय युद्धमा मारिएको मुलुक। अहिले उनीहरूले विकास गरेको जम्मा 10 वर्ष भयो, धेरै विकासको लागि अगाडि त्यो धेरै समय चाहिँदैन।
मलेसिया कहाँ पुगिसक्यो?
अब तिनीहरू धेरै अगाडि हो हो बङ्गलादेशको कुरा गरौँ न, त्यस कारण हामी पनि धेरै
20 वर्ष पहिला कहाँ थियो तपाईँलाई थाहा छ? सिङ्गापुर कहाँ पुगिसक्यो? बङ्गलादेश कहाँ पुगिसक्यो? भुटानै कहाँ पुगिसक्यो?
ठुलो काम गर्नुपर्ने छैन, धेरै अगाडि, धेरै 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 अगाडि।
आर्थिक एजेन्डामा छलफल गर्ने हो भने आजको दिनमा। त्यसो भए हामीले बजेटको कुरा गरिरहँदाखेरि, आन्तरिक राजस्वको भूमिकाको कुरा गरिरहँदाखेरि राजस्वमा आजको दिनमा तपाईँको लक्ष्य त पुरा होला, तर बजेटमा अब कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालयले कस्तो संयन्त्र बनाउँदैछ?
अस्ति हामीले एउटा के गर्यौँ भन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो अर्थ उप प्रधानमन्त्रीज्यू, हामी सबै चाहिँ बसेर एउटा चाहिँ हाम्रो छलफल गऱ्यौँ। यहाँ चाहिँ सम्बन्धित मन्त्रालयको सचिवहरूलाई पनि बोलायौँ। हामीले के भन्यौँ भने अर्थ मन्त्रालयको तर्फबाट बजेट कार्यान्वयनमा कुनै समस्या छ भने ल यो चाहिँ कुरामा तपाईँ समस्या छ भन्नुहोस्, हामी त्यसको लागि फुकाउन लागि तयार छौँ। दुई तिनवटा हिसाबले, एउटा हिसाबले जस्तो अब अहिले सामान्य प्रधानमन्त्रीज्यूबाट पनि ठुल्ठुला आयोजनाहरू आफै अनुगमन गर्ने भनेर जस्तो केही समय अगाडि मेलम्चीको आयोजनामा उहाँबाट चाहिँ निरीक्षण पनि भयो। अहिले उप प्रधानमन्त्री तथा अर्थमन्त्री पनि आयोजना निरीक्षण गर्ने क्रममै भोलि जाँदै हुनुहुन्छ। भनेपछि हामी के गर्दैछौँ भने कुनै कारणले अर्थ मन्त्रालयले स्रोत नदिएको कारणले या कुनै त्यस्तो चाहिँ आयोजना कार्यान्वयन गर्नु पर्ने समस्याको कारणले काहीँ अड्केको छ भने पनि हामी फुकाउन तयार छौँ। एउटा दोस्रो, तर कार्यान्वयन गर्ने त सम्बन्धित मन्त्रालयले नै हो, आयोजनाले नै हो। आयोजना सम्बन्धित मन्त्रालय पर्टिकुलर आयोजना तिनीहरूले नै कार्यान्वयन गर्ने हो। त्यस कारण हामीले उनीहरूलाई परेका समस्या, खास गरी खालि बजेट खर्चको लागि मात्रै समस्या होइन, बजेटको अभाव होइन। अहिले धेरै सचिवहरूलाई सोध्नु भने बजेटको अभाव कसैले भन्नुहुन्न, किनभने बजेट खर्चै भएको छैन, कसरी अभाव भन्न पाइन्छ र? बजेट अभाव हुन त नपुग हुनु पऱ्यो नि। अहिले हाम्रो गत वर्षकै पैसा चाहिँ हामीसँग बाँकी छ भन्नु त छैन।
उसो विकासको लागि बजेट अभाव छैन।
यो काम म यति समय सिद्ध्याउँछु भन्नु पऱ्यो, बजेटको अभाव छैन। किनभने हामी त्यसको लागि थप स्रोत, आन्तरिक स्रोत उठाएर हुन्छ कि वैदेशिक स्रोतबाट हामी चाहिँ ऋण लिएर हुन्छ कि हामी स्रोत चाहिँ जुटाइदिन्छौँ।
उसो ठुल्ठुला परियोजनाको लागि आजको दिनमा निर्माण गर्नको लागि पनि रकमको अभाव हुँदैन।
हुँदैन,
जस्तो बुढी गण्डकीलाई आजको दिनमा कार्यान्वयन गर्नको लागि, अगाडि बढाउनको लागि पैसाको अभाव हुँदैन।
हुँदैन। किन हुँदैन? ल म तपाईँलाई भन्छु, गत वर्ष हामीले के गर्यौँ, बुढी गण्डकी आयोजना कार्यान्वयनको लागि हामीले पेट्रोलियम पदार्थमा घटेको जुन मूल्य छ त्यसलाई समायोजन गर्नको लागि हामीले प्रति लिटर यति पैसा लाग्छ भन्यौँ।
अर्थ मन्त्रालयसँग पैसा छ,
त्यो पैसा हामी बुढी गण्डकी आयोजनाका दिन्छौँ भन्यौँ। अहिले के भनिन्छ यहाँ भनेदेखि बुढी गण्डकी आयोजनाको लागि 200 अर्ब पैसा चाहिन्छ, तपाईँहरू दिनुहुन्छ हामीलाई 25 अर्ब, यसले कहाँ पुग्छ भनिन्छ।
अनि कहिले त्यो आयोजना पुरा हुन्छ?
हो, हामी भन्छौँ के भने त्यो कुरै पेटी हो, 200 अर्ब एकै वर्षमा खर्च हुने होइन, 25 अर्ब अहिले खर्च गर्नु न, हामी अर्को वर्ष पनि 25 अर्ब दिन्छौँ होइन, 3-4 वर्षमा तपाईँको सबै पैसा हामी दिन सक्छौँ। त्यसले गर्दाखेरि हामीले कार्यान्वयन गर्ने हो भने हामी त्यसलाई फेज वाइज एस्योरेन्स दिन्छौँ। अर्थ मन्त्रालयले त्यसलाई निश्चितता दिन्छ, स्रोतको निश्चितता दिन्छ। कार्यान्वयन गर्ने उसमा आयो भने हामी स्रोतको अभाव छ।
उसो हुलाकी मार्ग लगायत ठुल्ठुला सडक निर्माण गर्नको लागि पनि बजेटको अभाव छैन।
हुलाकी राजमार्ग पनि केही भारत सरकारबाट भएको थियो भने केही हामीले पनि गर्छौँ भनेर हामी थाल्ने गरिसकेका छौँ। त्यसमा पनि हामीले काम गर्ने भनेर प्रतिबद्धता
किनभने बजेटमा जुन किसिमको तपाईँलाई थाहा छ नि योजनाहरू परियोजनाहरूको कुरा गरिन्छ नि, तर 10 वर्ष 20 वर्ष 30 वर्ष लाग्छ नि त्यो पुरा हुनको लागि।
हो।
त्यसको एउटा समय सीमा तोक्न सकिँदैन राजन खनालजी।
कति हो, एउटा के छ ऋषिजी भने अलिकति चाहिँ हामी बजेट, अर्थ मन्त्रालयले बजेट तयार गर्नु अगाडि सम्बन्धित आयोजना सम्बन्धित मन्त्रालयसँग हामी त्यसको डिटेल कुराहरू माग्छौँ र अन्तिममा उहाँहरूले के ल्याउनुहुन्छ भने होइन हामीलाई यति बजेट चाहियो, यदि हामी गर्ने हो भन्नुहुन्छ। त्यसको पूर्व तयारी हामीसँग हुन्न। जस्तो कुनै पनि आयोजना कार्यान्वयन गर्नको लागि त्यसका धेरै पूर्व तयारीहरू जरुरी छ। एउटा आयोजना कार्यान्वयनको लागि, एउटा हाइड्रो पावरको लागि कार्यान्वयनको लागि धेरै पूर्व तयारी जरुरी छ। जस्तो अहिले भन्नु न, अप्पर मर्स्याङ्दी हाम्रो बन्यो, माथिल्लो मर्स्याङ्दी हाम्रो बन्यो। त्यो मर्स्याङ्दीको हाइड्रो पावरबाट चाहिँ जेनेरेसनमा पनि आइसक्यो, तर हामी ट्रान्समिसन लाइन भएन। तर कतिपय आयोजनाले पूर्व तयारी माग्छ। पूर्व तयारी माग्ने भनेको कुनै आयोजनाको जग्गा मुआब्जाको विषय होला, कुनै आयोजनाको टावर बनाउनु पर्ने काम होला, कुनै आयोजनाको चाहिँ पहिला चाहिँ सुरुङमा खोल्नुपर्ने होला। त्यो सबै तयारी नभइकन कुनै एउटा ठाउँ खोला देखेर चाहिँ यो हाइड्रो पावर बनाउने भनेर पैसा हाल्यो भने
तर हाम्रो देशमा त्यस्तै भएको छ नि राजन खनालजी।
हामी दुःख साथ भन्नुपर्छ।
ठुल्ठुला खोलामा छ नि जसै लगानी गरिन्छ।
हाम्रो हो हो हो
आज हामी खोलाको कुरा गरौँ, हाम्रो देशमा झोलामा खोला बोकेर हिँड्नेहरू धेरै छन्। उनीहरूले के भन्छन् भन्दाखेरि मसँग यति मेगावाटको छ नि विद्युत उत्पादन हुनको लागि परियोजना मैले तयार गरेको छु भनेर उनीहरूले भन्छन्। तर ती परियोजनामा गएर तपाईँहरू अनुगमन पनि गर्नु हुँदैन, त्यसलाई पैसा दिनुहुन्छ कि हुँदैन, परियोजना दिनुहुन्छ कि हुँदैन, उसले कार्यान्वयन गर्न सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन भनेर हामीले आजको दिनमा अनुगमन गरेका छौँ अर्थ मन्त्रालयमा। त्यसबारेमा छलफल भएको छ।
हो, यसमा प्रश्न छ। हामी के भन्छौँ भने हामीले भने पनि छौँ, कुनै पनि बजेट निर्माण गर्नु अगाडि पहिला तपाईँहरूको निश्चित चरण पुरा गरेर आउनुहोस्। हामी प्रोजेक्ट ब्याङ्क भन्छौँ, अहिले पनि हामी प्रोजेक्ट ब्याङ्क भन्छौँ। प्रोजेक्ट ब्याङ्क भनेको के भन्छौँ भने कुनै पनि आयोजना गर्नको लागि हामीसँग प्रोजेक्टभित्र केही, त्यो ब्याङ्कभित्र केही प्रोजेक्टहरू राख्नु पऱ्यो नि। जस्तो आजको दिनमा कुनै एउटा विदेशी सरकारले यो तपाईँहरूसँग एउटा राम्रो प्रोजेक्ट ल्याउनु म बनाइदिन्छु भन्यो भने के दिने त हामीले? त्यस्तो एउटा किसिमको हामीसँग प्रोजेक्ट ब्याङ्क हुनु पऱ्यो, त्यस्ता किसिमका अध्ययनहरू अनुसन्धानहरू हुनु पऱ्यो र एउटा अध्ययनको एउटा चरण पार गरिसकेका हुनु पऱ्यो, अनि मात्रै लगानी गर्ने हो। वास्तवमा अर्थ मन्त्रालय लगानी गर्दा चाहिँ यो अर्थ मन्त्रालय सरकार जस्तो होइन कि यो पनि इन्भेस्टर हो। अरू बैङ्क वित्तीय संस्थाले कति तयारी गरेपछि लगानी गर्छन् भन्नु त, त्यति नै तयारी
तर बालुवामा पानी हालेको जस्तो गरी धेरै ठाउँमा तपाईँहरूले लगानी गर्नु भएको छ, पैसा दिनुभएको छ।
हामीले धेरै कुरा चाहिँ हामीले के गर्यौँ, अर्थ मन्त्रालयले के गर्यो भन्नुहुन्छ भने धेरै मन्त्रालय अरू मन्त्रालयलाई हामीले विश्वास गऱ्यौँ।
अब विश्वास गर्नु न तपाईँहरू।
अब हामीलाई के लागेको छ भने तपाईँले त्यो अहिले यस्तो भन्नुभयो तर पोहोर पनि खर्च गर्नु भएन, परार पनि खर्च गर्नु भएन, अब तपाईँहरू रियलिस्टिक भएर आउनुहोस्, तपाईँहरू पूर्व तयारी भएर आउनुहोस्, अनि मात्रै हामी पैसा दिन्छौँ। तर पैसाको ग्यारेन्टी गर्छौँ हामी, तपाईँको आयोजना रोक्दैनौँ।
उसो राष्ट्रिय गौरवको परियोजनाहरू अगाडि बढाउनको लागि तपाईँहरूको शर्तहरू छ,
छ। जस्तो उहाँहरूलाई कुनै पनि आयोजना योपालि म चाहिँ निर्माण गर्छु भनेर लाग्यो भने तपाईँले योपालि निर्माण गर्ने, योपालि ड्रइङ डिजाइन गर्नुहोस् अथवा प्रि फिजिबिलिटी स्टडी गर्नुहोस्, अनि ड्रइङ डिजाइन अर्को साल गर्नुहोस्, तेस्रो वर्षदेखि त इम्प्लिमेन्टेसन जानुहोस्। अनि तपाईँलाई पहिलो दोस्रो वर्ष तपाईँलाई कम पैसा भए पुग्छ, तेस्रो वर्ष तपाईँलाई हेभिली पैसा चाहिन्छ। हामीले पनि प्लान गर्नु पऱ्यो नि। अर्थ मन्त्रालयले पनि कुनै मन्त्रालयले 10 अरब पैसा योपालि चाहियो भनेर मागेर हुन्छ र? हामीले पनि प्लान गर्नु पऱ्यो नि। 3 वर्षपछिको बजेटको साइज कत्रो हुन्छ, 3 वर्षपछि बुढी गण्डकी आयोजनालाई कति चाहिन्छ, अहिले कति चाहिन्छ, 4 वर्षपछि फेरि अर्को आयोजना बन्दैछ त्यसलाई पनि दिनु पर्ला, सिँचाइको पनि आयोजना बन्दैछ त्यसलाई पनि दिनु पर्ला। त्यस कारण हामीले पनि आफ्नो पनि प्लान गर्नु पऱ्यो, पैसाको प्लान, हाम्रो थैलीको पनि प्लान गर्नु पऱ्यो नि। त्यस कारणले पनि सम्बन्धित मन्त्रालयले पुरा डिटेलमा प्लानसहित आउनुपर्छ भनेको कारण
किनभने प्रधानमन्त्री प्रचण्डले धेरै पटक भन्नुभएको छ, पहिला पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि, सुशील कोइराला हुँदा पनि, हाम्रो देशमा जति प्रधानमन्त्री हुनुभयो नि उहाँहरूले राष्ट्रिय गौरवको परियोजनाहरू अगाडि बढाउने, अब देशमा विकास गर्ने, समृद्धिको एजेन्डा बोक्ने भनेर स्पष्ट रूपमा तपाईँहरूलाई भन्नुहुन्छ, राखेर सचिवहरूलाई राखेर निर्देशन दिइन्छ। तर सचिवहरूले काम नगरेको गुनासो सबै प्रधानमन्त्रीले गरेका छन् नि राजन खनालजी, किन यस्तो हुन्छ?
अब यो चाहिँ मैले
विकास नहुनुमा दोषी प्रशासक हो?
अब यो दोषी को भनेर खोज्नु पर्ला, तर के भन्छ भने हामीले कुनै ठाउँमा बसेर काम यहाँ भएन भन्नुभन्दा त्यो काम नभएको कुरो चाहिँ के रहेछ भनेर हामीले खोज्नु जरुरी छ। जस्तो अहिले कोही एउटा उसले चाहिँ आयोजनाले चाहिँ टेन्डर निकाल्यो, टेन्डर चाहिँ स्वीकृत हुन टाइम यति समय लाग्छ, त्यसपछि त्यहाँ यसरी उजुरी पर्यो, त्यसमा छानबिन भयो, त्यसपछि त्यसको बन्द भयो, यो कारणले पनि नबनाएको छ भने अब त्यो सचिवको कारणले, कुनै कारणले, कुनै मन्त्रीज्यूको कारणले भनेर भन्नुभन्दा पनि हाम्रोमा काममा अवरोध पुग्ने कुराहरू के रहेछन् भनेर चाहिँ हेर्नुपर्छ। र अर्को ऋषि चाहिँ मैले देखेको यो ठुला ठुला आयोजना भन्नेको ठेक्का पट्टा उजुरी गर्ने, त्यसको छिनोफाना गर्ने निश्चित टाइम हुनुपर्छ। 3 महिनाभित्र चाहिँ उसले चाहिँ ठेक्का लगाउनुपर्छ, अर्को 3 महिना उजुरी दिनुपर्छ, उजुरी त्यही सुनिन्छ, त्यो उजुरी दिने सुनि निकाले 2 महिना टुङ्गिनुपर्छ र त्यसपछि कसैले पनि उजुरी काहीँ पनि लाग्दैन भन्यो भने यो कोही फेरि
तर त्यसमा कमिसनको खेल हुन्छ नि त सचिवज्यू, तपाईँले राम्रोसँग बुझ्नु भएको छ हाम्रो देशमा।
हो। जब समय सीमाको कुरा हुन्छ नि, समय सीमाको कुरा नहुने बित्तिकै अनि अरू अरू खेल हुने हो। हरेक काम व्यक्तिले यति समयमा काम गर्नुपर्छ भनेपछि त्यो चाहिँ खेल हुँदैन, त्यसलाई पावर पनि हुनुपर्छ।
उसो अहिलेसम्म ठुल्ठुला परियोजनामा कुनै पनि समय तोकिएन, यति वर्षभित्र यसरी गर्नुपर्छ भनेर नभनेको कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन, अगाडि बढ्न सकेन।
हाम्रो त होइन समय हामीले तोक्यौँ, कागजमा तोक्यौँ, तर हो
राष्ट्रिय गौरवकै परियोजनाहरू पनि अगाडि बढ्न सकेका छैन आजको दिनमा।
हामीले एउटा उदाहरण दिन्छु यहाँलाई। जस्तो कुनै एउटा बाटो बनाउने काम छ, बाटो बनाउने हामीले सुरु गऱ्यौँ, बाटो बनाउन सुरु गऱ्यौँ, तर हामीले ठेक्का पनि गऱ्यौँ, ठेक्कापट्टा पनि गऱ्यौँ, ठेक्का पनि भयो। अनि अब जब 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 चाहिँ त्यो ठेक्कापट्टामा काम हुन थाल्यो त्यसपछि के भयो भन्छ भने उहाँले त्यो गिटी ल्याउन पाउनु भएन स्थानीय ठाउँमा। उहाँले गिटी ल्याउने कुरा त पहिल्यै एस्योर गर्नु पऱ्यो नि, कहाँ ल्याउने भन्ने कुरा त ठेक्कापट्टा लगाएपछि गिटी कहाँ खोज्ने भन्ने हो र। हाम्रा कमी कमजोरी त्यहाँनिर छन् कि आयोजना किन बन्द भयो, किन भएन कार्यान्वयन भन्ने कुरा चाहिँ त्यहाँनिर छन्। अब त्यो खोलामा गिटी छ त्यो ल्याउला भनेर अनुमान गर्नु भएन, उहाँले गिटीको व्यवस्था गर्नु पऱ्यो, फलामको व्यवस्था गर्नु, घर बनाउँदाखेरि पनि उहाँले
तर हाम्रो देशमा 20 वर्ष 30 वर्षमा सडक नबनेको उदाहरण छ, तपाईँलाई थाहा छ, तपाईँले त हेर्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, अहिले पनि आइरहेको छ त्यस्तो।
पहिला पहिला चाहिँ यस्तो ऋषिजी, पहिला पहिला चाहिँ के थियो भने
एउटा सडकमा छ नि तपाईँले 10 लाख रुपियाँ निकासा गरिदिनुहुन्छ, तर त्यो सडक बनाउनलाई 20 करोड रुपियाँ लाग्छ, अनि 20 वर्ष लागेन।
हो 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 पहिला चाहिँ तपाईँले भनेको कुरा थियो। पहिला चाहिँ के थियो भने हामी अर्थ मन्त्रालयमा पनि 10 करोडमा आयो भने 10 लाख दिने, हामीसँग पैसाको अभाव थियो, हामीसँग त्यस्तो पनि थिएन। आयोजनाको पनि आयोजना माग्नेले पनि त्यसरी माग्ने, दिनले पनि त्यसरी दिने चलन थियो। अहिले चाहिँ प्रष्ट रूपमा कि कुनै आयोजना यति समयमा कम्प्लिट गर्नु छ भने हामी बजेट दिन्छौँ, यदि तपाईँको चाहिँ बजेट पुगेन भने हामी अर्को खर्च नभएको ठाउँमा ल्याएर पनि पाउन दिन्छौँ।
उसो भए तपाईँहरू किस्ताबन्दीमा अब पैसा दिने पक्षमा हुनुहुन्न विकासको लागि।
काम चाहिँ किस्ताबन्दीमा हुनुपर्छ, किनभने काम पनि एकैपल्ट हुँदैन, काम किस्ताबन्दी हुन्छ, पैसा पनि किस्ताबन्दी हुन्छ। तर खालि टार्ने हिसाबले चाहिँ लामो समयसम्म पैसाले झुलाउने काम छैन। अहिले चाहिँ धेरै सुन्नुभयो होला पैसाको कारणले होइन।
किनभने तपाईँसँग आज मैले विकासको कुरा गर्न चाहेको, किनभने तपाईँ विकास प्रेमी सचिव पनि हो, मलाई थाहा छ, विकास होस् भन्ने देशमा होइन, तपाईँ यहाँ बसेर राम्रो काम गर्नुभएको छ।
हो हो
हाम्रो देशमा विकासको बाधक कर्मचारी तन्त्र होइन, ठ्याक्कै भन्नुहोस् है, तपाईँ खरो वक्ता पनि हो राजन खनालजी।
होइन, यसो छ होइन, कर्मचारी मलाई भने जो जो ठाउँ निर्णयकर्ताहरू छन् ती निर्णयकर्ताले समयमा निर्णय नगरिदियो भने सबै विरोधी हुन्, चाहे त्यो राजनीतिक होस्, चाहे कर्मचारी होस्, चाहे स्थानीय होस्, जसले जुन समयमा निश्चित समयमा गर्नुपर्ने निर्णय गर्दैन भने ती सबै विरोधी हुन्। अब यहाँ को को पर्छन् म भन्न सक्दिनँ, त्यो कर्मचारी पनि पर्न सक्छ, राजनीतिक पनि पर्न सक्छ, स्थानीय नै पर्न सक्छ, डोनर पनि पर्न सक्छ।
प्रतिशतको कुरा गर्दा दोषी को हो त?
यसमा प्रतिशत निकालेर यति भन्न त मलाई पनि गाह्रो होला, त्यो फेरि अर्को अध्ययन र अनुसन्धानको विषय हुनसक्छ।
विकास नहुनुको कारण।
तर के छ भने यसमा हामी सबै दोषी छौँ, यसमा हामी सबै केही न केही दोषी छौँ। तर यहाँ के छ भन्नुहुन्छ भने कोही गर्ने नि मान्छे भए अथवा गर्छु नि भनेर आउने मान्छे अथवा गर्छु नि भन्ने कुनै नेता, गर्छु नि भन्ने कुनै कर्मचारीलाई त्यो इन्भाइरोमेन्ट चाहिँ तयार गर्नुपर्ने हुन्छ। हामीले त्यो सबैले दिनुपर्छ। जस्तो अहिले कुनै गाउँमा तपाईँले चाहिँ म चाहिँ एउटा खानेपानी आयोजना, मेरै गाउँको कुरा गर्छु, मैले पनि गाउँमा खानेपानी आयोजना चाहिँ सञ्चालन भएको गएको थिएँ। यहाँबाट पैसा पनि गयो, सबै थियो, प्राविधिक पनि गयो, त्यहाँ बनाउनै दिनुहुन्न उहाँहरूले, बनाउनै दिनुहुन्न।
तर काम भएको छ, परिणामै आएको छैन।
यहाँ मूलको हो
अनि तपाईँहरूले किन संयन्त्र प्रयोग गरेर छ नि विकास विरोधीहरूलाई निश्चित पार्न सक्नुहुन्न त गाउँमा?
यसलाई चाहिँ अब एउटा मात्रै छ यसमा मैले चाहिँ देखेको, म धेरै ठाउँमा गएर साथीहरूसँग सल्लाह पनि गरेँ, छलफल पनि गरेँ, मैले विकास निर्माणसँग संलग्न पदाधिकारीसँग कुरा गरेँ। उहाँले के भन्नुहुन्छ भने यो गभर्नेन्सको इस्यु हो भन्नुहुन्छ। गभर्नेन्स भनेको के भने जुन कुरा सही हो त्यो कुरालाई समर्थन गर्ने, सही नभएको कुरालाई विरोध गर्ने र त्यो सही नभएको कुराले यदि जबरजस्ती गर्नु भयो त्यसलाई चाहिँ हामी स्टेटले जबरजस्ती गर्नुपर्छ। यहाँ हामीले गर्न सकेनौँ। हामी के भन्छौँ भने हो नहुने कुरा ल्याउने र हुने कुरा ल्याउने दुइटै विषय र वार्ता गरौँ भन्छौँ।
उसो अनुशासनहीनता बढ्यो हाम्रो समाजमा आजको दिनमा, होइन?
यो नै खराब हो हाम्रो वार्ता। वार्ता के हुन्छ भन्छ भने त्यस्तो हो, त्यही यहाँ बस बस हो।
त्यो त राजनीतिकरण हो नि त, राजनीतिकरण त रोक्नु पर्यो नि त।
त्यो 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 विषयले चाहिँ हाम्रो धेरै काम चाहिँ मैले अवरोध भएको देख्छु। मुख्य कामै त्यही, मुख्य कुरै त्यही हो है। हाम्रो के भने हुने र नहुने बिचमा वार्तै हुन सक्दैन, होइन? हुने र नहुने भनेको दुईवटा एक्सट्रिम कुरा हुन्। जब त्यसलाई मिलाउन सकिन्छ, किन यो कुरा चाहिँ गर्नै पर्ने हो राज्यले भनेको छ भने त्यो राज्य त्यसै त्यही गर्नु पर्यो हो।
किनभने ठुल्ठुला परियोजनाहरू आउँछन् होइन, जब निर्माणको प्रक्रिया सुरु हुन्छ तपाईँलाई थाहा छ, त्यहाँ कर्मचारीको अवरोध, मजदुरहरूको अवरोध, पोलिटिकल पार्टीको स्थानीय तहको अवरोध, अनि त्यहाँ विदेशीहरू चाहिँ यत्रो ठुलो लगानीको लागि नेपाल आउँछन् तर कार्यान्वयन हुँदैन, अगाडि बढ्दैन, उनीहरू भाग्छन् त्यसबाट।
हुन्छ हो अवरोध, अनि उनीहरू चाहिँ तर्सिने कुरा आउँछन् बस।
त्यसलाई रोक्नको लागि अब तपाईँहरूले राम्रोसँग संयन्त्र बनाउनु भएको छ।
अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने दुईवटा कुराहरू हामीले पोहोर बजेटको समयमा पनि छलफल गरेको हौँ। एउटा चाहिँ हाम्रो यस्तो कुनै पनि अवरोध आउने किसिमको विषयलाई एउटा उच्च स्तरीय एउटा संयन्त्र कानुनी रूपमा त्यो उच्च संयन्त्र समिति गठन गरेर उच्च स्तरीय हुँदैन, त्यो बन्यो, त्यो बनेर हुँदैन।
धेरै बनेछ त आजको दिनमा,
त्यो चाहिँ कानुनी रूपमै अधिकार प्राप्त त्यस्तो बढी त्यस्तो निकाय धेरै मुलुकमा छ अहिले।
परिणाम आएन,
जस्तो हाम्रो पनि लगानी बोर्ड बनाउनु खोज्यौँ नि, जुनसुकै लगानी आए पनि त्यहाँ चाहिँ लगानी बोर्डले चाहिँ पाइदिएपछि अन्तिम हुने भने त्यसले पनि हामीले गर्न सक्यौँ।
त्यसले पनि परिणाम दिन सकेन, लगानी बोर्डले पनि
हामीले के भन्यो भने उसलाई त्यति कानुनी रूपमा हामीले पूर्णता दिन सकेनौँ हो।
स्ट्रङ बनाउन सक्नु भएन तपाईँहरूले।
त्यसले गर्दाखेरि हामीले के दिनु पऱ्यो, त्यस्तो एउटा निकाय जसले गरेको निर्णय अन्तिम हुन्छ र कहीँ पनि त्यसको केही लाग्दैन भन्यो भने कमसेकम विकास निर्माणको लागि एउटा चाहिँ यो अन्तिम बढी चाहिँ यही हो। धेरै ठाउँमा यो धेरै मुलुकमा छ। त्यो भएपछि यो धेरै कामहरू अगाडि बढ्छ। अहिले हाम्रो विकास, हाम्रो चाहिँ अरू सबै कुराहरू एकदम ट्र्याकमा गएका छन्। हेर्नुहोस्, मैले हेर्दाखेरि सरस्वती आर्थिक रूपमा हेर्दाखेरि हामीले यही विकासको कुरालाई चाहिँ हामी ट्र्याकमा ल्याउन सकेनौँ। जहाँ धेरै स्टेक होल्डर हुन्छन् त्यो विषयलाई ट्र्याकमा ल्याउन गाह्रो पनि हुन्छ। तर यो कति समय गाह्रो लाग्ने त, अब सधैँ यो गाह्रो बनाएर त हुँदैन। यो एउटा विषय चाहिँ हामीले ट्र्याकमा ल्याउन बाँकी छ। यसको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामी गभर्नेन्स भन्छौँ, सुशासन भन्छौँ कि राज्यले यो कुरा ठिक हो भनेर आम जनताको लागि गरेको निर्णय
यसको लागि राजनीतिक पार्टी आजको दिनमा एक ठाउँमा आउनु पर्यो विकासको लागि, सबभन्दा पहिला होइन, सबै दलहरूको बिचमा एकता हुनु पर्यो विकास र स्थायित्वको लागि होइन।
सबै आउनुपर्छ पर्छ एकदम हो।
अनि ब्युरोक्रेसीको सहयोग हुनु पर्यो। ब्युरोक्रेट्सहरूले साँच्चीकै पोलिटिकल पार्टीलाई अथवा राज्यलाई अथवा सरकारलाई सहयोग गर्यो भने त विकासको गति त अगाडि बढ्न सक्छ।
यस्तो है ब्युरो कहिलेकाहीँ हामी कर्मचारी तन्त्रले काम गरेन गरेन भनेर धेरै ठाउँमा धेरै जनगुनासो छ, राजनीतिकहरूको पनि गुनासो छ।
सहयोग गरेन भन्ने जनगुनासो आएको छ, प्रधानमन्त्रीले सार्वजनिक रूपै भन्नुभएको छ मलाई कर्मचारी तन्त्रले सहयोग गरेन भनेर उहाँले भनिसक्नु भएको छ नि राजनजी।
म एउटा सामान्य कुरा भन्छु आज है तपाईँलाई कि कर्मचारी तन्त्र भनेको चाहिँ कस्तो भन्छ भने एउटा टनेल जस्तो हो। एउटा टनेल बनाइदिनु भएको छ उहाँहरूले, एउटा कानुनको टनेल छ, एउटा विधिको टनेल छ, एउटा कार्यविधिको टनेल छ, एउटा प्रक्रियाको टनेल छ। यसभित्र बसेर काम गर्नुपर्छ, यहाँभन्दा बढी जान पाइन्न भनेर लाग्नुपर्छ। र हामी त्यो टनेलभित्र बसेर काम गर्ने हो, त्यहाँभन्दा हामी बाहिर जानै सक्दैनौँ। र टनेल फोड्नुपर्छ भने उहाँ राजनीतिक नेतृत्वले फोड्नुपर्छ, अरूले कसैले फोड्नु सक्दैन। किन त्यो फोड्ने भनेको अर्को कानुन बनाउने हो। हाम्रो त्यो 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 विषय हाम्रो भूमिका चाहिँ के
तर प्रधानमन्त्रीहरूको, राज्य सञ्चालकहरूको होइन, सरकार प्रमुखहरूको आजको दिनमा जुन दृष्टिकोण बाहिर आइरहेछ नि, सचिवहरूको बेलामा अथवा प्रधानमन्त्रीले तपाईँहरूलाई बोलाएर भन्नुहुन्छ मैले भनेको कुरा तपाईँहरूले किन गर्नु भएन, किन कार्यान्वयन भएन भनेर त प्रधानमन्त्रीले तपाईँहरूलाई प्रति प्रश्न गर्नु भएको छ नि, पुनर्निर्माणको कुरा गर्दाखेरि भूकम्प पीडित जनतालाई राहत दिने कुरा, अनुदान दिने कुरा अथवा विकासको गतिको कुरा गर्दाखेरि अगाडि बढ्न सकेन, कछुवाको गतिमा सुस्त गतिमा देशको विकास छ भनेर प्रधानमन्त्रीले किन बारम्बार कर्मचारी तन्त्रमाथि आक्रमण गर्नुहुन्छ?
होइन, ठिकै छ, हो। होइन, सामान्य प्रधानमन्त्रीले अस्ति भनेको विषय महत्त्वपूर्ण छ। म पनि त्यो कार्यक्रममा थिएँ र उहाँले दुईवटा कुरा भन्नुभएको थियो। एउटा कुरा चाहिँ के छ भने हाम्रो अहिले एक्जिस्टिङ व्यवस्थामै यो पुनर्निर्माणको पैसा तत्काल बाँड्न सकिन्छ कि सक्दैन भन्नुभएको थियो। तत्काल सकिन्छ। उहाँले चाहिँ हामीलाई निर्देशन दिनुभयो। हामी होइन, त हामी बाँडियो, धेरै बाँडियो त्यो तत्काल हेर्नु मतलब यस्तो हो, कस्तो होइन, धेरै प्रोग्रेस हो।
तर बाँड्न सक्नु भएन तपाईँले, सबैले पाएका छैन नि पहिलो किस्ता। राजन खनालजी, भूकम्प पीडित जनताले अझै पनि अनुदान पाएका छैनन्,
तत्कालीन अवस्थामा तपाईँको 34,000बाट झन्डै 3 लाख चान्चुन पुग्यो भनौँ न, त्यो पिरोउन सकिँदो त रहेछ नि त। त्यो हो
तर सबैलाई दिन किन सक्नु भएन तपाईँहरूले?
एउटा हामीले चाहिँ उहाँले भनेको हाम्रै क्षेत्राधिकारभित्र सक्ने काम नभएको कामलाई हामीले गर्न सक्छौँ र हाम्रो क्षेत्राधिकारै नभएको हामीले नै नसक्ने काम चाहिँ कुनै कानुनले पनि बाधा परेको होला, कुनै विधिले बाधा परेको हो।
हाम्रो देशमा जति प्रधानमन्त्री बन्नुभयो उहाँहरूसँग बसेर तपाईँले छलफल गर्नुभएको छ, यो कारणले गर्दाखेरि हामीलाई कानुन चाहियो भनेर तपाईँले भन्नुभएको छ, दिनुभएको छ।
होइन, हामी यस्तो छ, होइन, हामी यसो भन्छौँ, हामीले प्रत्येक अहिलेको हाम्रो छलफलको विषय भनेको नि उहाँ राजनीतिक रूपमा आएको माग भनेको कुनै जनताको मागहरू छन्, त्यो मागलाई सम्बोधन गर्ने गरीको साविक बमोजिमको कानुन छैन भने त्यसलाई संशोधन गर्नुपर्छ।
राजन खनालजी,
अहिले धेरै कानुनहरू संशोधनको चरणमा छन् र केही तपाईँलाई उदाहरण दिन्छु। जस्तो बैङ्क वित्तीय संस्थाकै हाम्रो कानुनहरू धेरै पुराना थिए, धेरै अगाडिका कानुन थिए। हामीले बैङ्क खोल्न दियौँ, धेरै बैङ्क वित्तीय संस्थाहरू खोले, तर ती बैङ्क वित्तीय संस्थाहरूले जनताको पैसा उठायो अरे, त्यसपछि मान्छे ठगेको घटना, ठुल्ठुलो घटना भए,
अराजकता भयो नि त ब्याङ्किङ क्षेत्रमा पनि।
अराजकता भयो। अब साबिकको बमोजिमको कानुनले हामीले चाहिँ त्यसलाई कारवाही गर्न सकेनौँ। त्यस कारण हामीले चाहिँ ब्याङ्किङ कसुर लगायतका अरू कानुनहरू हामीले संशोधन गऱ्यौँ।
यो कानुनले साँच्चैकै ब्याङ्किङ क्षेत्रलाई सुधार्न सक्छ, ड्रास्टिक चेन्ज र परिवर्तन गर्न सक्छ आजको दिनमा?
यो पक्कै पक्कै सक्छ। किन भन्छु भने
त्यसको आधारहरू बताइदिनुहोस् त राजन खनालजी, बुदागत रूपमा।
यसमा के थियो, म प्रश्न भन्छु कि कुनै पनि बैङ्क वित्तीय संस्था अथवा जनताबाट जुन डिपोजिट गर्ने बैङ्क वित्तीय संस्था भनेको व्यक्तिको हुनै सक्दैन।
तर व्यक्तिको हालिमाली छ आजको दिनमा ब्याङ्किङ क्षेत्रमा राजन खनालजी,
हो, पैसा भनेको जहिले पनि राज्यको, हेर्नुहोस् होइन, राज्यको पैसा भएको भने राज्यले संरक्षण गर्नुपर्छ, पैसाको संरक्षण गर्छ। किनभने नोटमा पनि लेखाएको छ नि, यो पैसा हरायो भने यदि आयो भने तपाईँलाई दिन्छु भनेर लेखाएको छ नि, राज्यले प्रत्याभूत गरेको हो।
तर निजी क्षेत्रको पहुँच र प्रभाव छ आजको दिनमा ब्याङ्किङ क्षेत्रमा।
त्यही व्यक्तिगत पहुँच बढी भयो भनेर हामीले कानुनमा धेरै कुराहरू हामीले संशोधन गऱ्यौँ। अहिले संशोधन गरेर अहिले पारित पनि भइसक्यो। कसैले ब्याङ्किङ कसुर गर्यो भने अथवा ढुकुटीहरू खेलाएर चाहिँ फ्रड गर्यो भने उनीहरूलाई कस्तो कारवाही हुने, अथवा कुनै बैङ्क वित्तीय संस्थाको मान्छेको डुबेको पैसा कसरी उठाउने, त्यो डुबेकोलाई राष्ट्र ब्याङ्कले कसरी क्याप्चर गरेर लिने, अनि उसको सम्पत्ति कसरी क्याप्चर गर्ने, अनि त्यसको फरफारा गरेर आम जनताको डुबेको पैसा कसरी चाहिँ उसलाई फिर्ता दिने, 2 लाखसम्म डिपोजिट गरेको बैङ्क वित्तीय संस्थाको पैसा तत्कालै कसरी फिर्ता दिने, होइन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, वित्तीय क्षेत्रको कुरा गर्दाखेरि आज तपाईँले जसरी हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन, छलफल पनि गरिरहनु भएको छ, तर ब्याङ्किङ क्षेत्रमा काम गर्ने मान्छेहरू स्वयं भ्रष्ट हुन्छ,
हामीले त्यो कुरालाई पनि कानुनमा राखेका छौँ। तपाईँले भनेको कुरा जस्तो लामो कार्यकालसम्म एउटै व्यक्तिले आफ्नै परिवारमा लोन लगानी गर्ने, आफ्नै उद्योगहरूमा लोन दिने, हो पास, त्यो कुरालाई चाहिँ अहिलेको ब्याङ्किङ कसुर, राष्ट्र ब्याङ्क ऐन, यो बाफियाको प्रस्तावित ऐन, यी ऐनहरूमा हाम्रो समावेश गरिरहेको छ।
कब्जा गर्ने ब्याङ्कलाई।
त्यस कारण चाहिँ कुनै कुरा हामीले कुनै कुरा चाहिँ भएको कानुनले गर्न सक्ने कुरा हुन्छ, अर्को नभएको कुरा चाहिँ फेरि कर्मचारीले गर्न सक्दैन, त्यसलाई चाहिँ कानुनले बाटो खोलिदिनुपर्छ।
उसमा ब्याङ्कको सिओको कुरा गर्दाखेरि आजको दिनमा 10 लाखसम्म खानी छ हाम्रो देशमा। तपाईँले एउटा मापदण्ड बनाउनु भएको छ,
होइन, राष्ट्र ब्याङ्कले बनाएको छ।
त्यो मापदण्ड आजको दिनमा कार्यान्वयन हुन सकेको छैन।
होइन, अहिले राष्ट्र ब्याङ्कले के होइन, राष्ट्र ब्याङ्कले बनाइकन होइन, यसमा चाहिँ प्रष्ट रूपमा राष्ट्र ब्याङ्कले चाहिँ उनीहरूलाई चाहिँ यो श्रेणीको यो यति आम्दानी गर्नेको यति भनेर उसले चाहिँ क्राइटेरिया बनायो, नत्र पहिला त्यसको अझ अझ धेरै बढी थियो, मतलब त्यसको कुनै सीमा थिएन।
राष्ट्र ब्याङ्कले बनाएर मात्रै भयो नि, कार्यान्वयन गर्नु पऱ्यो नि, एक्सनमा जानु पऱ्यो नि राष्ट्र ब्याङ्क त। जसले पनि जति पनि तलब खान सक्थ्यो ब्याङ्किङ क्षेत्रमा काम गर्ने मान्छेहरूले, सिओले
अब अहिले हामीले हो अहिले के भयो भन्नुहुन्छ भने नि, यो तपाईँलाई उदाहरण पनि दिन्छु। खास गरी अमेरिकामा आएको वित्तीय सङ्कट जुन थियो, ठुलो वित्तीय सङ्कट आयो नि, आर्थिक मन्दी आयो, त्यो मन्दीको मुख्य कारण भनेको ब्याङ्किङ क्षेत्र थियो। ब्याङ्किङ क्षेत्रले धेरै रियल इस्टेटमा लगानी गरे र लगानी गरे, त्यस कारण चाहिँ फसे। त्यो बेलाका त्यहाँका सिओहरूको कस्तो थियो जाहिर भन्नु हो, त्यो हलिउडका सेलिब्रिटीको भन्दा पनि हाई हाई थियो, हलिउड प्रभाव र पहुँच उनीहरूको त्यस्तो थियो।
प्रभाव र पहुँच भनौँ न समाजमा। तर हाम्रो देशमा पनि कतिपय सिओहरूको त सेलिब्रिटीको जस्तै अवस्थामा आजको दिनमा समीक्षा भएको छ नि राजन खनालजी।
हो, हामीले के गर्यौँ भने अहिले त्यसले गर्दा त्यस्तो किसिमको वित्तीय सङ्कट नआओस् भनेर हामीले नियामक निकाय भन्छौँ, हामी जसले जसले नियमन गर्छ नेपाल राष्ट्र ब्याङ्कलाई हामीले स्ट्रङ बनाउनुपर्छ, यसको सुपरभिजन गर्नुपर्छ, यसले बेला बेला हेरिरहनुपर्छ, त्यो ब्याङ्कको स्वास्थ्य स्थिति हेरिरहनुपर्छ। किनभने त्यो त पब्लिकको डिपोजिट भएको छ नि, पब्लिकको ट्रस्टी हो नि त्यो ब्याङ्कहरू भनेको त।
पब्लिकसँग पैसा लिएर ऊ ट्रस्टको रूपमा बसेको
तर धेरै पब्लिकहरूलाई समस्या परेको छ ब्याङ्किङको कारणले, आजको दिनमा वित्तीय संस्थाको कारणले गर्दाखेरि
हो। अहिलेको हाम्रो ऐनको संशोधन त म मान्छु तपाईँले भनेको कुरो, अहिले संशोधन गर्ने भयो
जनता डुबेका छन्, ब्याङ्क मालिकहरू धनी भएको छन्।
हो, त्यसलाई अन्त्य गर्नलाई नै अहिले हामीले कानुन परिमार्जन गरे हो।
उनले गर्न सकिन्छ राजन खनालजी?
सकिन्छ, सकिन्छ। यसमा के छ भने केही
तर चलखेल त छ नि, तपाईँलाई थाहा छ नि ब्याङ्किङ क्षेत्रमा ब्याङ्कर
अब उहाँ ठिक छ, उहाँहरूले चाहिँ कुनै नीति नआओस् भनेर चलखेल गर्नु होला, हामीले आओस् भनेर चलखेल गर्छौँ होइन। त्यस कारण त्यो त
शक्ति केन्द्रको पहुँच प्रभावमा उनीहरूको जुन आजको दिनमा संयन्त्र छ त्यसलाई तपाईँले तोड्न सक्नुहुन्छ ब्याङ्किङ क्षेत्रका मान्छेहरूलाई?
नीति हेर्नु, नीति बनाउने विषय जहिले पनि ग्रुपको स्ट्रगल भन्छन्, ग्रुप ग्रुप हुन्छन्, त्यो ग्रुपले स्ट्रगल गरेपछि एउटा नीति निर्माण हुन्छ। तर हामी चाहिँ नियामक निकायलाई बलियो बनाउनुपर्छ भने यो फेरि यहाँ मात्रै होइन, संसारभरि नै फेरि नियामक निकायलाई स्ट्रङ बनाउनुपर्छ भने अन्तर्राष्ट्रिय मापदण्डहरू छन्। जस्तो ब्याङ्किङ क्षेत्रमा बासेल स्ट्यान्डर्ड भन्ने छ, त्यस्तै गरी चाहिँ यो इन्सुरेन्स एसोसिएसनको चाहिँ स्विसको स्ट्यान्डर्ड छ। त्यो चाहिँ स्ट्यान्डर्डहरू उनीहरूले बनाएका छन्, त्यो स्ट्यान्डर्डलाई मिट हुने गरी हामीले अहिले कानुन बनाउन खोजेका
त्यसो भए ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि जाँदा जाँदै तपाईँले जुन किसिमको आज कानुनको कुरा गर्नुभयो होइन, तपाईँहरूले संसदबाट अब नियम ल्याएर आजको दिनमा ब्याङ्किङ क्षेत्रलाई एकदम चुस्त दुरुस्त र प्रभावकारी बनाउने, जनमुखी बनाउने, जनताको चाहना अनुसार त्यसमा काम होस् र जनताको पैसा सुरक्षित होस् भन्ने तपाईँहरूको चाहना हो।
छौँ। मुख्य उनीहरूको पैसा सुरक्षित होस् र उनले उचित ब्याजदर पाउन्, यो दुईवटा कुरा।
उचित ब्याज दर पाएका छन् राजेन्द्र खनालजी?
अब ए हुन्छ, जब स्वस्थ प्रतिस्पर्धा हुन्छ उचित ब्याजदर हुन्छ, अस्वस्थ प्रतिस्पर्धा भयो भने हुँदैन।
तपाईँ भन्नुहोस् त, आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त। तर अहिलेसम्म पाएका छैनन्। अस्वस्थ प्रतिस्पर्धा छ ब्याङ्किङ क्षेत्रमा।
अब अहिले जुन हामीले गरेका छौँ, जस्तो तपाईँलाई उदाहरण दिन्छु, हामीले पुँजी बढाउनुपर्छ यति वर्षभित्रमा, सिओहरूले यति समयमा काम गर्नुपर्छ, सञ्चालकहरूको योग्यता यो हुनुपर्छ, उनीहरूले लगानी गर्दा यो ठाउँमा गर्नुपर्छ, आफ्नै उद्योगहरूमा लगानी गर्नु, यो कुरा के हुनु भनेदेखि स्वस्थ प्रतिस्पर्धाको लागि। मेरो कन्फ्लिक्ट भएको, मेरो इन्ट्रेस्ट भएको कुनै संस्थामा म बस्नुहुन्न, मैले कि म संस्थामा बस्नु पऱ्यो कि मैले बाहिर म व्यवसाय गर्नु पऱ्यो, त्यस कारण दुईवटा चाहिँ इन्ट्रेस्ट चाहिँ बाजिन्छ। यस्ता कुराहरूलाई सूक्ष्म रूपले अध्ययन गरेर अहिलेको कानुनहरूमा संशोधन गरेको
तर प्राइभेट ब्याङ्कको कुरा गर्दाखेरि आजको दिनमा निजी क्षेत्रमा ब्याङ्किङ क्षेत्रको महत्त्व बढाएको छ, तर उनीहरूले राम्रो काम नगरेको जनगुनासो पनि आएको छ।
छ।
पोलिटिकल पार्टीका नेताहरू ब्याङ्कका अध्यक्ष बन्छन्, सिओ बन्छन्, अनि वित्तीय क्षेत्र कसरी सुधार हुन्छ राजन खनाल?
हामीले यही भनेका छौँ। अब ऋषिले भने जस्तै कि जागिर खाऊ कि व्यवसाय गर कि राजनीति गर कि किसान हुन जाऊ, एउटा मात्रै काम गर है, दुई तिनवटा काम गर्दा फेरि कन्फ्लिक्ट होला, तिम्रो इन्ट्रेस्टमा कन्फ्लिक्ट होला, इन्ट्रेस्टमा कन्फ्लिक्ट भएपछि त भोलि यो त क्वेसन आउँछ। जे गर्ने हो एउटा काम गर, अर्को काम गर्दा अर्को यो काम छोडिदेऊ, हाम्रो भनाइ पनि यही हो।
यदि छोडेनन् भने के गर्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ लाग्छ, अब कानुन लाग्छ नि त।
राष्ट्र ब्याङ्कले कारवाही गर्छ। कानुन चाहिँ अब
अब कानुन त फेरि हामीले बनाएको होइन, कानुन त पार्लियामेन्टले बनाउने हो होइन। त्यस कारण कानुनले के भन्छ भने अथवा अन्तर्राष्ट्रिय प्रिन्सिपलहरूले के भन्छ भने जहाँ द्वन्द्व हुन्छ, तपाईँको द्वन्द्व भनेको म यता पनि छु उता पनि हुन्छ भने द्वन्द्व हुन्छ, जुन कन्फ्लिक्ट हुन्छ त्यो कन्फ्लिक्ट हुने गरी कुनै पदाधिकारीलाई दुईतिर राख्नुहुन्न।
ब्याङ्किङ क्षेत्रले आजको दिनमा सुधार गर्न नसक्नुको कारण र आधार भनेको कानुन नभएको कारणले होइन।
एउटा म यसमा के भन्छु भने एउटा यो गजबको कुरो छ, हामीले अलिकति इतिहासको कुरा हेर्ने भने कि पहिला हामीले बैङ्क धेरै बैङ्क खुला बजार नीति अन्तर्गत हामीले बैङ्क खोल्न दियौँ, खोल्न हामीले यति बैङ्क खोल्न दियौँ कि खोल्न दिइरह्यौँ, लाइसेन्स दियौँ, खोल्न दियौँ, मान्छे जो जो पैसा छ उनीहरूले बैङ्क खोले। त्यो बैङ्क खोल्न चाहिँ दियौँ, तर त्यो खोलेको बैङ्कले ठिक ढङ्गले काम गरेको छ कि छैन भने जाँच्ने क्षमता चाहिँ हामीसँग थिएन। तर हामीलाई पछि के महसुस भयो भने यो बैङ्क त खोल्दै जाँदा धेरै हुने भए, टोल टोलमै बैङ्क हुने भए। त्यसले गर्दा के गरियो भने होइन, बैङ्क खोल्न लाइसेन्स बन्द गर्नुपर्छ।
अहिले तपाईँ लाइसेन्स बन्द गर्नुभयो,
अहिले बन्द छ लाइसेन्सको, अहिले बैङ्क खोल्न पाइन्न। र हामीले के गर्यौँ भने होइन, यी बैङ्कहरू धेरै खोलेका बैङ्कमा अस्वस्थता भयो, त्यस कारण यी बैङ्कहरूलाई मर्ज गर्नु पऱ्यो, गाँस्नु पऱ्यो, जोड्नु पऱ्यो, एकै ठाउँमा ल्याउनु पऱ्यो भनेर हामीले आयो।
धेरै ब्याङ्कहरू एकै ठाउँमा आए।
अहिले मर्जरको नीति ल्यायौँ हामीले। बैङ्क सङ्ख्या घट्दैछ भनेपछि जति घट्यो त्यति अर्को एउटा बैङ्क जोडियो, दुई तिनवटा बैङ्क जम्मा भएपछि उनीहरू बलियो हुन्छन्, उनीहरूको राम्रो हुन्छ भनेर। किन हामीले जुन बैङ्कलाई लाइसेन्स दिँदाखेरिको जुन हामीले चाहिँ धेरै लाइसेन्स दियौँ नि, त्यो बेलादेखि नै हामीले चाहिँ त्यो बेलाको नीति नै हामीले त्यति दूरकालीन अथवा दूरदृष्टि भएको नीति हाम्रो थिएन। त्यसले गर्दा अहिले भोगिआएको हो क्या हामीले, अहिले जुन भोग्यौँ हामीले
त्यसो भए अब ब्याङ्किङ क्षेत्रमा आजको दिनमा काम गर्ने मान्छेहरू राम्रा छन्, तपाईँको भनाइअनुसार असल पनि छन्।
छन् राम्रो राम्रो एकदम होइन। बैङ्क वित्तीय संस्थाको अहिले ले गर्दाखेरि खोलेको कारणले गर्दा कति सहज भएको छ, बैङ्कको काम कति प्रभावकारी भएको छ, लोन लिन कति सजिलो भएको छ। पहिला एउटा बैङ्कमा चाहिँ आफ्नो पैसा निकाल्दा लाइन कति बस्नु पर्थ्यो।
यो त सेवामूलक काम हो नि ब्याङ्किङ क्षेत्र त।
सेवामूलक हो, टोटली सेवा हो यो। कुनै पनि बैङ्कले यो आजको दिनमा यो नसोचुन् कि उनीहरूले कसैको चाहिँ उनीहरूको चाहिँ व्यवसाय चलाएको होइन हो।
तर व्यवसाय चलाएका छन्, नाफा खानाको लागि, कमाउनको लागि ब्याङ्क खोलिन्छ।
यो नि भ्रम हो। भ्रम हो। यो भ्रम हो। यो चाहिँ के हो भन्छ भने कुनै पनि ब्याङ्क प्राइभेट हुँदैन, सबै ब्याङ्क सरकारी हो। प्राइभेट ब्याङ्क भन्ने हुँदै होइन। किनभने जनताको पैसा जम्मा गर्ने पनि कुनै प्राइभेट हुन्छ, आम जनताको पैसा जम्मा गर्ने पनि कुनै प्राइभेट हुन्छ र खालि हामी त्यो उसले चाहिँ प्राइभेटली जम्मा गरे भने मात्रै हो। ब्याङ्क चाहिँ सबै सरकारी, किनभने भोलि नोक्सान भयो भने त सरकारले बेहोर्नुपर्छ नि। त्यही कारण कुनै यस्तो समय आउँछ जुन बेला अमेरिकामा वित्तीय सङ्कट हुँदा राज्यले प्राइभेट सेक्टरलाई पनि पैसा दिएको छ।
वित्तीय सङ्कट हुने सम्भावना छ?
हामीले धेरै नियन्त्रण गरिसक्यौँ। अहिले हाम्रो त्यस्तो छैन। कानुनले पनि नियामक निकाय राष्ट्र ब्याङ्कले धेरै रेगुलेसनहरू जारी गर्यो। धेरै ब्याङ्कहरूले अहिले त्यो चाहिँ आफ्नो स्वास्थ्य स्थिति राम्रो बनाइसकेको, त्यस कारण तत्काल हाम्रो त्यस्तो हुने स्थिति छैन।
Thank you so much Rajendra Khanalji, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।